एका सङ्घोल बजेट हामीले बनाइसकेका छैनौँ, नगरसभा भइसकेको छैन होइन। नगरसभा हुनुभन्दा अगाडि नै कर्मचारी चाहिँ तलब वृद्धि गर्ने यो खालके चाहिँ एजेन्डा आयो। यसमा चाहिँ मेरो पूर्ण विमति छ। यसको पनि एउटा कार्यविधि छ। यसको पनि हाम्रो नगरसभा पारित भइसके पछाडि नगरसभा हामीले जब हाम्रो बजेट बनिसके पछाडि यसको कार्तिक मङ्सिरमा आउने एजेन्डा हो यो होइन। कर्मचारी साथीहरूलाई किन हतार तलब वृद्धि? हामीले धान असारमा रोप्यौँ भने मङ्सिरमा खाने हो नि। नगरसभा नै बजेट पनि बनिसकेको छैन, धरान उपमहानगरपालिकाको विषयगत समितिको वार्डको बजेटहरू बनिसकेको छैन। उहाँहरूलाई अब के अरे तलब वृद्धि गर्नुपर्ने हतार होइन। उहाँहरूको तलब के अरे यो तलब वृद्धि कार्तिक मङ्सिरमा आफै भएर जान्छ दसैँ तिहार पछाडि। यो चाहिँ के चाहिँ देखिन्छ भन्दाखेरि सिधा हिसाबले म त सिधा प्रष्ट बोल्ने होइन। यो चाहिँ तपाईँको अहिले हामीले गऱ्यौँ भने अहिलेदेखि नै तलब वृद्धि गऱ्यो भने चाहिँ कार्तिकमा चाहिँ डबल भत्ता सेलरी बढेर जान्छ नि त। यो खाने जस्तो प्रविधि जस्तो देखिन्छ क्या होइन। हामीले हाम्रो धरान उपमहानगरपालिकाभित्रमा वाडाको बजेट बनाइसकेको छैनौँ, वाडाको कर्मचारीको विषयहरू छन् होइन, एउटा योजनाको विषयहरू छ। यो चाहिँ हामीले त्यतातिर ध्यान नदिकन कर्मचारीको चाहिँ वृद्धि गर्नुपर्ने दुईजनाको लागि मात्रै होइन। यत्रो धराने जनताको 1 लाख के अरे 76,000जना जनताको चाहिँ केही दुःखहरू केही बुझेका छैनौँ। दुईजनाको लागि चाहिँ हामीले यहाँ बैठक, इमर्जेन्सी बैठक आज असार मसान्त वाडामा चाँप बसिरहेको छ होइन। आज उहाँहरूको हामीले सिफारिस गर्दैनौँ भने, वाडा अध्यक्षहरूले सिफारिस गरेन भने या हामीले उहाँहरूलाई त्यो आर्थिकमा गऱ्यो भने उहाँहरू जरिमानामा जान्छ, जनताहरू मारमा पर्छ। त्यो अवस्थालाई छोडेर यहाँ आज हामी कार्यपालिका बैठक बसिरहेका छौँ। तर उहाँहरू दुईजनाको लागि हामीले बैठक बसेको जस्तै एजेन्डा एउटा हामीलाई आएको यो तलब वृद्धि आएको छ। यसमा चाहिँ पूर्ण यो एजेन्डा चाहिँ मेरो चाहिँ विमति छ। यसको प्रक्रिया जहिले कार्तिक मङ्सिरमा हुन्छ तहिले नै यो एजेन्डा चाहिँ लिएर नगरसभा हामीले सुरुमा लाने, नगरसभा हामीले बजेट बनाउने, त्यस पछाडि चाहिँ तलब वृद्धि गरेर लाने हो कि उहाँको तलब भत्ता बढाएर लाने हो कि त्यस पछाडि सोचौँला भन्ने यति कुराहरू मैले मेयर साहब, उपमेयर साहब, यहाँ सम्पूर्ण धरानवासी दाजुभाइहरू, आमा बाबाहरूलाई जानकारी गराउँदै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
विचार राख्नु भएको छ। के अरे यो विषय के हो होइन, किन हामीले अहिले गर्नु पर्यो भन्ने बारेमा कानुनी के तपाईँको चाहिँ व्यवस्था के छ, यो सम्बन्धी यो बैठकलाई जानकारी गराइदिनको लागि मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई समय दिएँ।
यस बैठकको अध्यक्षता ग्रहण गरिदिनु अनुरोध गर्दछु। उपप्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यकारी सदस्य, यो हाम्रो चाहिँ अभिवृद्धि सम्बन्धी व्यवस्था हाम्रो स्थानीय सरकारी सेवा गठन सञ्चालन र सेवा शर्तहरू सम्बन्धी व्यवस्था गर्न बनेको ऐनको दफा 27 को दफा 4 मा चाहिँ
के भनेको छ भने यस ऐन बमोजिम कर्मचारीको तलब वृद्धिका लागि सिफारिस गर्न प्रत्येक स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृतको अध्यक्षतामा कार्यपालिकाले तोकेको एक महिलासहित दुईजना वरिष्ठ कर्मचारी रहेको तलब वृद्धि सिफारिस समिति हुनेछ र सिफारिस समितिले तलब वृद्धि सिफारिस सम्बन्धमा निर्णय कुनै दुविधा अभियान ऐनको दफा 38 बमोजिम बलुवा समिति निर्णय बमोजिम हुनेछ भनेको हुनाले दफा 4, दफा 27 को दफा 4 को तलब वृद्धि समिति चाहिँ कार्यपालिकाले तोकेको वरिष्ठ कर्मचारी सदस्यहरूलाई मात्रै चाहिँ कार्यपालिकाले तोक्ने भएको हुनाले यो चाहिँ फेरि तलब वृद्धि चाहिँ हरेक आर्थिक वर्षको माघ, वसन्त र श्रावण महिनामा प्राप्त सिफारिसको आधारमा स्थानीय तहको कार्यपालिकाको निर्णय बमोजिम तलब वृद्धि गर्नुपर्नेछ भन्ने व्यवस्था भएको हुनाले असार श्रावण 1 गतेदेखि तलब वृद्धि लागू हुने व्यवस्था कानुनमा छ। त्यसैको लागि यो प्रस्ताव कार्यपालिकामा सदस्य तोक्नको लागि प्रस्ताव कानुनी व्यवस्था भएको प्रस्ताव आएको।
माघमा गर्नुपर्छ, माघमा मात्र हुन्छ, हाम्रो बजेट बनिसक्छ।
दुईपल्ट हरेक आर्थिक वर्षमा दुईपल्ट गर्नुपर्छ, श्रावणमा पनि गर्नुपर्छ र माघमा पनि गर्नुपर्छ।
हाम्रो नगरसभा
अब यो अहिले हामीले तलब वृद्धि गरेनौँ भने फेरि यो कानुनी जटिलता सिर्जना हुन्छ। प्रस्ताव तलब वृद्धि समितिको प्रस्ताव समिति गठन गर्ने प्रस्ताव।
समितिको गर्ने के अरे समिति
साउनमा यो एउटा हुँदो रहेछ, माघमा एउटा हुँदो रहेछ। यो चाहिँ अब साउनमा गर्ने।
अब कतिपय त्यही त यो कतिपय कार्य के अरे तपाईँको प्रशासनिक कुराहरू अब हामीलाई भन्दा पनि प्रमुख प्रशासकीय अधिकृत लगायतका कर्मचारी, प्रशासनिक कर्मचारी थाहा हुनु भएकोले उहाँहरूको त्यो हाम्रो उसले गर्दाखेरि उहाँहरूलाई फेरि अप्ठ्यारो पनि पार्नुहुन्न कि भन्ने मलाई चाहिँ लाग्छ। के छ यो समितिलाई हामीले के अरे अहिले तलवृद्धिको कुरा भन्दा पनि यो चाहिँ यो समिति तलवृद्धि गर्ने समिति, जुन अध्ययन गर्ने समिति बनाउँ भन्ने चाहिँ एजेन्डा।
कहिले गयो भने पछि हामीले फेरि यहाँ भोटमै आउँछ नि।
त्यसको लागि त यहाँ आइहाल्छ, यहाँ आइहाल्छ समिति बनाउने।
एकछिन मेयर साहब, मैले के यो समिति समितिको विषयमा समिति मात्रै बन्ने भएको छ। वडा नम्बर 10 को महत्त्वपूर्ण कुराको चाहिँ त्यसमा चाहिँ मैले जोड्न चाहेँ। धरान उपमहानगरलाई हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा ठुलो निर्णायक भूमिका खेल्ने भनेको नगरसभा। नगरसभालाई हामीले बढाउँदाखेरि रातारात कर्मचारीको तलब वृद्धि समिति बढाउने कुरामा चाहिँ हामीले चासो देखा गरिरहेका छौँ। प्रमुख कुरा एजेन्डा नगरसभाको विषयलाई हामीले छायामा राखेर अरू अरू कुरामा हामीले अगाडि बढिरहेका छौँ। यसले धरानलाई अगाडि बढाउन चाहिँ पक्कै पनि मद्दत गर्दैन होला। कर्मचारीका विषयले धरानलाई अगाडि बढाउन, धरानलाई विकास गर्नको लागि त नगरसभा गर्नुपर्ने पहिलो प्राथमिकता हुनुपर्ने एजेन्डा यहाँ आएका कुनै पनि एजेन्डाहरूमा त्यो देखिँदैन। पहिला नगरसभालाई हामीले प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने कुरा यहाँको जोड रहेको छ र हाम्रो पनि जोड चाहिँ नगरसभाको विषयमा पहिला क्लियर कुरा अगाडि बढाउँदाखेरि राम्रो हुन्छ कि भन्ने लागिरहेको छ। आज हामी सबैजना छौँ, नगरसभाको विषयमा के गर्ने भन्ने विषयमा, धरानलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ अलिक बढी ध्यान जाओस् भनेर म प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यूको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु।
धन्यवाद छ सदस्यज्यूलाई। अब यो विषयमा यो समिति बनाउनु पर्ने भन्ने बाध्यता, यो बाध्यात्मक परिस्थिति के हो भन्ने बारेमा प्रशासकीय अधिकृतज्यूले भनिसक्नु भएको छ। अब यो नगरसभाको लागि चाहिँ हामीले अस्ति बैठक मैले बोलाउँदा यहाँले मलाई लिखतमा पत्र पनि दिनुभएको छ। यो सँग सम्बन्धित कुरा चाहिँ सिलिङ आइसकेर मात्रै, बजेट आइसकेर मात्रै गर्ने भनेर यहाँले मलाई लिखतमा पत्र बुझाउनु भएको छ। सिलिङमा अहिले हामी दैनिक बैठक बसिरहेको छ होइन, यो सीमा निर्धारण सँग सम्बन्धित बजेटको बैठक हाम्रो प्रत्येक दिन भइराखेको छ र हामी नजिक नजिक आइराखेको छौँ। अब त्यो कुरा चाहिँ मैले यहाँलाई जानकारी गराउन चाहेँ। र त्यो पत्र, जुन पत्र चाहिँ आजभन्दा पहिला तपाईँले जुन बुझाउनु भएको छ, त्यो पत्रलाई मैले कार्यान्वयन गराएको। सिलिङ बिना चाहिँ नगरसभाको कुरा नगर्नु भनेर यहाँले लिखतमा दिएको कारणले, सिलिङ बनि नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले यो विषयमा यहाँ एजेन्डा मैले प्रस्तुत गर्न सकिनँ। त्यो म जानकारी गराउन चाहन्छु। र 3 नम्बरको उसलाई चाहिँ होइन, त्यो तलवृद्धि गर्ने हो या होइन, त्यसलाई अनुमोदन गर्ने हो या होइन भन्ने नेक्स्ट कुरा हो। अब यो चाहिँ जुन समितिको पूर्णता दिने कुरामा चाहिँ हामीले अनुमोदन गरेर जाउँ होला भन्नु।
मैले यही जोड्न खोजेँ, त्यो के के कारणले गर्दा भइरहेको छैन त्यसको जानकारी हामीलाई पनि पाइयोस्। किन आज भोलिका दिन कति दिन, 20 दिन झन्डै करिब भइसक्यो।
अब हामीले छलफल गरिरहेको छौँ, गहन छलफल गरिरहेको छौँ होइन। मैले अहिले यति मात्रै भनेँ, गहन छलफल भइराखेको छ, हामी सिरियसली लागिरहेको छौँ। आजसम्म झन्डै झन्डै कति बैठक, सातौँ बैठक हामी बसिरहेका छौँ सीमा निर्धारणसँग सम्बन्धित, र त्यसमा चाहिँ अब अलिक गहन छलफल हाम्रो भइराखेको कुरा मैले अहिले जानकारी गराउन चाहेँ है। र यो एजेन्डालाई पारित गरिदिनको लागि मैले अनुरोध गरेँ। हजुर,
समितिमा को को हुन्छ?
यसमा जुनु राई र सुरज श्रेष्ठ
यसमा प्रमुख प्रशासकीय अधिकारीको नेतृत्वमा जुनु राई महिला विकास अधिकृत आफू र वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ
मातहतमा दुईजना।
तिनजना।
जुनो विषयमा उहाँको कार्यकाल कतिसम्म हो सर? हामीले गरेको असोजमा जस्तो लाग्छ।
यसपल्ट भ्याउनुहुन्छ भन्ने आयो हाम्रो हुन्छ। यसलाई अनुमोदन गर्नका लागि मैले अनुरोध गरेँ। धन्यवाद छ।
धन्यवाद सदस्यहरू र सञ्चार मित्र, हामी धेरै मेयर साहबसँग आशावादी छौँ र केही कुरामा मेयर साहबको आह्वान श्रमदान जनता जनार्दन यस कुरामा पनि प्रभावित। तर हामी अहिले अघि छलफल कुरो उठ्यो, 81-82को अन्तिम दिन हामी वार्डमा बसेर सबै काम गर्नुपर्नेमा आज हामी व्यस्त नबस्यौँ। तर हामीले जनता जनार्दनलाई सर्वोपरि राख्दाखेरि संविधानले दिएको अधिकार, हामीलाई संविधानले स्पष्ट लेखेको, सङ्घीय सरकारले जेठ 15, प्रदेश सरकारले असार 1 गते र स्थानीय सरकारले असार 10 गते, हामीले 8 गते एउटा चिठी दिएको छौँ मेयर सरलाई। हामीले त्यसमा केही पनि भनेर नियमसँग जाउँ है हामी। तर मैले त्यति बेला प्रवक्तालाई खोज्दै हुन्थ्यो भने समय छ 10 गते नै हुन्छ, तर आज 32 गतेसम्म हामीले गर्न सकेनौँ। यो जनताको हक र अधिकारलाई हामीले हरण गऱ्यौँ। स्थानीय सरकार हामी असक्षम भयौँ, यो स्वीकार गर्ने कि नगर्ने मेयर साहब? र यसलाई नगरवासीलाई जुन योजनाहरू आज पनि हेरिरहेका छन्, म अघि आउँदै गर्दा पनि आज बजेट घोषणा हुन्छ भन्दै हुनुहुन्थ्यो। हामीले क्षमा याचना माग्नै पर्छ मेयर साहब। आजको कार्यपालिकाले नगरलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न नसकेले नगरवासीको क्षमा याचनाको प्रस्ताव पास गर्नु, त्यो गर्नै पर्छ। संविधानभन्दा माथि छैन, जनताभन्दा माथि छैन हामी, त्यसमा दोषी म पनि छु। मैले स्पष्ट 8 गते 4 बजे यही ढोकामा भनेको थिएँ, हुन्छ दुईवटा बैठकको मेयर साहब। मैले आशा गरेको थिएँ मेयर साहबले 9 गते नै 8 गते नै बैठक राखेर 10 गते उद्घाटन गर्नुहुन्छ, पर्सि गते छलफल पास गर्छु, नसके आजको मितिसम्म सक्नु भन्ने मलाई आश थियो। तर स्थानीय सरकार जुन बोर्ड लेखिएको छ अगाडि गेटमा, त्यो असक्षम साबित भएको छ धरानवासीको हकमा। त्यसले आजको बैठकले हामीले नीति तथा कार्यक्रम यो 81, 82, 83मा गर्न नसकेको हुँदा जनतासँग क्षमा याचना गर्दछौँ भनेर प्रस्ताव पासको लागि म आग्रह गर्दछु।
त्यसै गरी म बिचमा आएको कारणले गर्दाखेरि यस बैठकमा उपस्थित लगायत वडा कार्यपालिका सदस्यहरू, महाशाखा प्रमुखहरू, यहाँ मैले विविध विषयमा हेरेँ। तत्कालीन रूपमा स्वास्थ्य बिमा सम्बन्धको लागि प्रतिकूलता अवस्था खडा भएको अवस्था मेयर उपमेयर प्रमुख प्रशासकीय दुनियाँ हुनुहुन्छ। विविध शुद्ध स्वास्थ्य बिमा सम्बन्धीको कुनै एजेन्डा नबोकेको कारण भोलिको दिनदेखि साउन 1 गतेदेखि स्वास्थ्य बिमाको लागि पर्खिराखेका नगरवासीहरूको दाबी कहाँ छ? यो विषय आज आउनुपर्छ कि पर्दैन? नगरसभाले बिथोलिरहेको पिलो, त्यसपछि स्वास्थ्य बिमा जस्तो एजेन्डा तपाईँले नल्याउँदाखेरि यो पिलोमाथि अपरेसन गरेको त होइन मेयर साहब? यो चाँडो चाँडो सकिएर स्वास्थ्य बिमाको लागि तत्कालीन रूपमा धरान उपमहानगरपालिकाले के गर्न सकिन्छ यो एजेन्डा हालेर त्यसलाई निर्णय गराउन जाने यो कार्यपालिका हलमा म प्रस्ताव गर्छु।
धन्यवाद सर, गम्भीर कुरा उठाउनु भएको छ। यहाँलाई मैले स्मरण त गराउनु पर्दैन होला, हिजो मात्रै साइन गरेको छु। र सम्पूर्ण कार्यपालिकाका मेयर, उपमेयर लगायत वडा अध्यक्षज्यूहरू एक दुईजना चाहिँ काठमाडौँ जानुभएको छ, छुट्नु होला। हामी सबैले हस्ताक्षर गरेर प्रशासन महाशाखा प्रमुख वेद सापकोटाको हातबाट बीपी अस्पताललाई बुझाएका छौँ हाम्रो धारणा। त्यसो भइरहँदाखेरि अब त्यही एउटै कुरालाई दैनिक छलफल गर्ने कुरा पनि भएन होइन। हामी सबैले साइन गरेका छौँ, त्यसमा तपाईँ पनि हुनुहुन्छ, मैले बुझ्दा जसले यो कुरा उठाउनु भएको छ तपाईँ पनि हुनुहुन्छ। हामी सबैजनाले साइन गरेर बीपी अस्पताललाई हाम्रो धारणा राखेको छ र यो सम्पूर्ण कार्यपालिकाले साइन गरिसकेको विषयलाई फेरि आज साइन गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेन। त्यसले गर्दाखेरि त्यो स्वास्थ्यसँग सम्बन्धित कुरालाई जहिले जहिले किन गरिराख्ने भनेर चाहिँ अब यो सर्वविदितै सबैलाई थाहा भएको कुरा छ।
त्यसले गर्दाखेरि एजेन्डामा यो नपरेको जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ अब यो कार्यपालिका बैठकमा विविधमा हामी छौँ, विविधमा केही एजेन्डा छन्, ती एजेन्डामा हाम्रो छलफल हुने नै छ र त्यहाँ हामीले चाहिँ प्रष्ट रूपमा लेखेका छौँ, धरान उपमहानगरपालिकाको अस्पताल र बीपी अस्पताल, म चाहिँ त्यो भन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तिनवटा कुरा छ त्यहाँ, एउटा अस्पताल, अर्को मेडिकल कलेज र अर्को रिसर्च सेन्टर। त्यो अस्पताल चाहिँ धरान उपमहानगरपालिकाको अस्पताल हो भनेर स्थापना भएको। पहिला घोपा अस्पताल थियो, त्यही घोपा अस्पताललाई उहाँहरूले चाहिँ आएर अतिक्रमण गर्नु, अब यसरी नै बुझ्नुपर्छ है। र त्यो घोपा अस्पताल जुन छ त्यसले चाहिँ धरान उपमहानगरपालिकाको नागरिकलाई सेवा, स्वास्थ्य सेवा दिइराखेको अवस्थामा बीपी अस्पताल बनियो र त्यो बीपी अस्पताल चाहिँ धरान उपमहानगरपालिकाको धरानको वडा नम्बर 18 भित्र रहेको हाम्रो अस्पताल हो भन्ने हाम्रो हकदारी। यो चाहिँ कहीँ कतै तपाईँको चाहिँ एलियन जस्तो होइन, युएफओ जस्तो कुरा होइन, यो हाम्रै अस्पताल हो। र त्यहाँनिर चाहिँ हाम्रो धरानी जति पनि हुनुहुन्छ नागरिकहरू र धरान आसपासका पालिकाका जति पनि हुनुहुन्छ सम्पूर्ण चाहिँ जनतालाई त्यहीँबाट चाहिँ बिमा सेवा सञ्चालन गरिनुपर्छ भन्ने हाम्रो माग छ। लिखत रूपमा हाम्रो गइसकेको छ, अब हामी सबैले साइन गरिसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो मागमा हामी तपाईँको चाहिँ अडान लिन्छौँ र स्थानीय सरकार सबैजना तपाईँ हामी सबैजनाले साइन गरेर पठाएको पत्र अहिले तपाईँको चाहिँ सम्बन्धित ठाउँमा पुगेर त्यो विषयमा पनि गहन छलफलहरू भइराखेको छ भन्ने मैले विश्वास लिएको छु र यो चिज हो। र जहाँसम्म चाहिँ अब यो नगरसभा किन भएन होइन भन्ने कुरामा चाहिँ अब मैले अघि भने हामी सबैजना त्यसमा हामी सबैको सामूहिक कमजोरी छ। नगर प्रमुखको मात्रै छैन, उपप्रमुख वडा सचिवको मात्रै छैन, सबैजनाको हाम्रो चाहिँ एउटा सामूहिक गहन छलफल गर्दैछौँ, यसरी बुझौँ है। ढिलो आउँछ राम्रो आउँछ भने जस्तो राम्रै बजेट आउन खोजेको हो भन्ने एउटा चाहिँ सङ्केत पनि हो यो मैले बुझ्दाखेरि। र मैले अघि भनिसकेँ, अब सबै थोक यहाँनिर चाहिँ मैले अहिले भनिराख्न वाञ्छनीय सम्झिनँ, के कारणले कसो भयो कता भयो भन्ने कुरा अहिले म भन्न चाहन्छु। हामी अग्रगामी बन्नुपर्छ है, के भयो कसो भयो भन्ने व्याख्या विश्लेषणमा अहिले गयो भने यहाँनिर तीव्रताहरू बढेर जान सक्छ। त्यसले गर्दाखेरि म यति बुझ्नको लागि सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी on the way on the course छौँ। अब कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ है, कहिलेकाहीँ अब ढिलो हुँदो रहेछ, कहिलेकाहीँ छिटै पनि हुँदो रहेछ। अब यसलाई चाहिँ तपाईँको त्यत्रो ठुलो विषयको रूपमा नलिनको लागि पनि म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मेरो अनुरोध छ। र आजको यो विविधको कहमा है हामी प्रवेश गरौँ।